नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 8 गते मङ्गलबार, वैशाख शुक्ल त्रयोदशी तिथि। आज नृसिंह जयन्ती, नृसिंह भगवान प्रकट भएको दिन हो। भगवान नृसिंहका भक्तहरूका लागि आज निकै महत्त्वपूर्ण समय हो। जीवनमा केही विघ्न बाधाहरू परेका छन् भने पनि कमसेकम भगवान नृसिंहको नाम जप मात्रै पनि गर्न सक्नुहुन्छ। आज निकै शुभ दिन रहेको छ। चित्रा नक्षत्र, तैतलकरण, व्यतिपात योग, चन्द्रमा आज तुला राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको लागि व्यापार, प्रेम, विवाह यी सबै कुराहरूको लागि चाहिँ चन्द्रमा निकै अनुकूल रहेका छन्। अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि चन्द्रमा शत्रुहन्ता बनेर बसेको छ अनि यसले स्वदेशमा र विदेशमा राम्रा अवसरहरू दिलाउनेछ। चिसोबाट आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष जोगाउनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा, सन्तान, प्रेम, अध्ययन, अध्यापन यो सबै फिल्डमा तपाईलाई आज निकै राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा छातीमा बसेको छ, मन आत्तिन सक्छ। शान्त रहने प्रयास गर्नुहोस्। योगा, मेडिटेसन, ध्यान गर्नुहोस्। आफू कुल भएर बस्नुहोला, विवादमा नपर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि चन्द्रमा आज तेस्रो भावमा छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोस्, भाग्योदय हुनेछ। या दाजुभाइ दिदीबहिनीलाई सहयोग दिनुहोस्, उनीहरूको भाग्य चम्किनेछ। तपाईँको लागि दिन शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। बोल्दा र पैसा खर्च गर्दा निकै सावधान हुनु जरुरी छ। बोलीले गर्दा पारिवारिक सम्बन्ध बिग्रिने र अनावश्यक खर्च गर्नुभयो भने आर्थिक पाटो अलिकति गडबड हुन सक्छ, विशेष ध्यान दिनुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। तपाईलाई शान्त, स्वच्छ, सुन्दर बनाउँछ। तपाईँको भाव सुन्दर, तपाईँको विचार सुन्दर, तपाईँको शरीर सुन्दर, सबै कुराहरू आज तपाईलाई शान्त र प्रेमिल राख्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज व्यय भावमा छ। लगानी डुब्ने सम्भावना छ। कहीँ लगानी गर्नुभन्दा अगाडि राम्रोसँग क्यालकुलेसन गर्नुहोला। बाह्रौँ भावको चन्द्रमा त्यति शुभ मानिँदैन, एटलिस्ट लगानीका लागि यात्राको चाहिँ योग बन्न सक्छ। धनुराशि। धनुराशि हुनेहरूको लागि चाहिँ चन्द्रमा आज 11औँ भावमा छ। आम्दानीको घरको चन्द्रमा सेयर मार्केट, पसल, बजार, व्यापार सबै कुराहरूबाट आम्दानीको योग बनेको छ। व्यापार बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ, आफ्नो बिजनेस एक्सटेन्ड गर्न चाहनुहुन्छ भने तपाईँको लागि निकै शुभ दिन रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा दशौँ भावमा। दशौँ भाव ज्योतिषको कर्मको घर हो। कर्मको घरमा चन्द्रमा जस्तो शुभ ग्रह अवस्था तपाईँलाई काम गर्न मन लाग्ने, कहिलेकाहीँ गरिरहेको काम छोडेर नयाँ अफिसमा नयाँ अवसरसहितका जागिर चेन्ज गर्न मन लाग्ने पनि हुन्छ। जागिर चेन्ज गर्न पनि सक्नुहुन्छ, गरिरहेको ठाउँमा काम कन्टिन्यू गर्न सक्नुहुन्छ। जता जता जे जे गरे पनि कर्मयोगीहरूका लागि निकै शुभ दिन छ। गरेको काममै सफलता पाउनेछ। अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा भाग्यको घरमा छ। तीर्थयात्राको योग बनेको छ। मन्दिर जाने या कुनै रमाइलो धार्मिक यात्रा गर्ने योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भाव भनेको ज्योतिषमा मृत्यु स्थान हो या स्वास्थ्यको घर हो। मीन राशिका व्यक्तिहरूले चिसोबाट, पानीबाट र यात्रामा ओभर स्पिड गर्नबाट या अलिकति कठिन यात्रा गर्नबाट जोगिनुहोला। स्वास्थ्यको कारणले धन खर्च हुन सक्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। भाग्यलाई भन्दा बढी विश्वास कर्ममा गर्नुहोला। ओम नमः शिवाय।